नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला युट्युबमा जीटिभी र टेलिभिजनमा बीटिभी मार्फत तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ। तपाईँले यो कार्यक्रमलाई तपाईँ लोकल नेपाली न्युजबाट पनि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र आज हामी रमेश परियारको यो भिडियो तपाईँलाई फेरि पनि देखाउँदैछौँ। यसभन्दा अगाडि हामीले चाहिँ 40,000 पैसा हामी उहाँको लागि उपचार खर्च भनेर हामी बुझाएका थियौँ दर्शकवृन्द, र उहाँको केही उपचार खर्च भइसकेको छ र के परिवर्तन भयो त भनेर चाहिँ फेरि हामी अवलोकन गर्नको लागि र यो के सुधार भएको छ त, स्वास्थ्यमा के सुधार छ भनेर चाहिँ बुझ्नको लागि फेरि पनि हामी बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वार्ड नम्बर 7 गाभा भन्ने ठाउँमा जुन रमेश परियार जन्मिएको ठाउँमा हामी आएका छौँ र उहाँको बुवा पनि हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। यति बेला मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ महेन्द्र कौशलसँगै म दीपक नेपाली र आज म यहाँको अवस्था के छ, साँच्चीकै रमेश परियारको उपचार सम्भव छ त के, हामी अब फेरि हामीले चाहिँ रमेश परियारको उपचारको लागि के गर्न सकिन्छ त भनेर चाहिँ हामी प्रयास गरिराखेका छौँ र उहाँसँग कुराकानी गर्नको लागि हामी यहाँ आएका छौँ। दर्शकवृन्द, आउनुहोस्, उहाँसँग कुराकानी गर्छौँ। दाइ नमस्ते।
नमस्ते।
अनि तपाईँको नाम यति बेला जो जसले हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई बताइदिनुहोस् न।
मेरो नाम नन्दबहादुर परियार, मेरो छोराको नाम रमेश परियार र अहिले उहाँ हजुर सहयोगको दिदीबहिनी दाजुभाइ दिदीबहिनीको सहयोगले उसलाई केही ठिक भइरहेको छ, पहिलाभन्दा केही हिँड्न सक्ने भइरहेको छ र त्यसको चाहिँ हामीलाई यो सहयोग मिलेपछि उहाँ उसलाई चाहिँ काठमाडौँ लान सकिएन र यहाँ हामीले चाहिँ उसको इलाज दबाई पानी गरिरहेका छौँ र त्यो दबाईले केही सुधार आएको छ र अहिले बन्दको हुनको कारण काठमाडौँ जान सकिएन र अब उहाँ लानको लागि यो बजेट पनि खतम भइसकेको छ र यसको लागि केही सहयोग मिलेमा म अब यसलाई लिएर काठमाडौँ जानको लागि एउटा यसको सरिया हालेको, यो सरिया निकाल्नको लागि साह्रै नै बाध्यता छु र त्यसमा म जान्छु भनेर लागेको छु। तर हजुर उहाँहरूले दिएको सहयोगमा अब यसको इलाज गर्दै अलि हिँड्ने डुल्ने गराउन अवस्थामा पुगेको छु। अब को सहयोग आइपुगेमा म यसलाई यसको खुट्टाको पनि केही उपचार गर्नको लागि अनुरोध गर्दछु।
पहल गर्नुहुन्छ होइन? रमेश साँच्चीकै अहिले 15 वर्षका भएका छन् र 15 वर्षको यो उमेरमा अहिले चाहिँ शरीरभरि यस्तो कालो खालको यो कलर आएको छ। यो कालो खालको यो हुन्छ नि भ्यागुताको कलर, भ्यागुताको छाला जस्तो भएको छ र साथमा शरीरमा जताकतै यस्तो खालको छालाहरू छ, तपाईँ देख्न सक्नुहुन्छ। अचम्म खालको रोग, डाक्टरले पनि के रोग हो भनेर चाहिँ पत्ता लगाउन नसकेको अवस्था छ। डाक्टरले के रोग हो, यो के रोगले गर्दा यस्तो खालको समस्या हुन्छ र नेपालमा र विश्वमा यस्तो खालको रोग कमै मात्र भएको पनि डाक्टरले भनिराखेका छन्। हाम्रो यो बागलुङको बडीघाट गाउँपालिका वार्ड नम्बर 7 गाभामा यो रोग भेटिएको छ। के रोग हो र यसबाट हुने असरहरू र कस्तो खालको महसुस हुन्छ, कस्तो असर पर्छ भन्ने चाहिँ म सोध्छु। खास यो पहिला कस्तो थियो र यो रोग भएपछि कस्तो असर पर्यो उहाँलाई?
यो पहिला 2 वर्ष 3 वर्षसम्म त यो राम्रै नै हिँड्थ्यो, राम्रै डुल्थ्यो, राम्रै नै थियो। र 3 वर्षपछिबाट यसको चाहिँ जस्तो हाम्रो जस्तो राम्रो छाला उत्रेर जाँदै गयो, त्यो भित्रबाट यस्तो एउटा भ्यागुताको जस्तो छाला निक्लिँदै गयो। त्यसको पछाडि यसको खुट्टा एकदमै चाहिँ घुमेर बाङ्गो भइसकेको थियो। केही हामी गरिब मान्छे केही यसको चाहिँ यहाँ यताउता गरिसकेँ भएको चाहिँ आफूले सकेसम्म उसको इलाज गरेँ, तर मेरो केही पनि लागेन। पछि उहाँहरूको दिदीबहिनी दाजुभाइहरूको सहयोगले उसलाई काठमाडौँ लगेर उसको चाहिँ छालाको पनि उपचार गर्दैछु र थोडा केही पहिलाभन्दा केही फरक पनि परेको छ र खुट्टाको पनि अपरेसन गरेपछि उसमा रोड राखेको छ र त्यो रोड राखेबाट खुट्टा सिधा भइरहेका छन् र त्यो अब बढ्दैछ र त्यसको रोड निकाल्नुको लागि पनि मलाई केही रकम चाहिएको छ। अब यहाँबाट काठमाडौँ जानुपर्छ, धेरै टाढा छ, बच्चा लिएर जानुपर्छ, समस्या छ, उसको लागि अब पैसा मसँग छैन र केही सहयोग दाजुभाइ दिदीबहिनीहरूसँग मिले र यसको त्यो सरिया निकालेर हेर्दाखेरि पनि र यस्तै अहिले जस्तो चल्दैछ त्योभन्दा अलिक बढी नै हिँड्न फिर्न सक्छ कि भन्ने आशा गर्दैछु।
चिलाउँछ छाला है? के गर्छ, चिलाउँछ अरे?
छाला चिलाउँछ, छाला यसको चाहिँ पहिलाभन्दा अहिले त कमै चिलाउँछ। यो औषधिहरू अहिले जो लास्ट रकमहरू अहिले आएको थियो 40,000 रुपियाँ, उसले मैले यसको चाहिँ धेरै नै त्यो 40,000मा यो छालाको मात्रै इलाज गरेँ, खुट्टाको इलाज म काठमाडौँ पुऱ्याउन सकिनँ र यसको छालाको मात्रै इलाज गर्दाखेरि चिलाउन र अलिक कालोपना पनि कम भइरहेको छ।
कति जति खर्च तपाईँले गरिसक्नुभयो बच्चाको लागि?
यसको औषधिहरू छालाहरूको औषधिको लागि महँगो छ। यसको लागि चाहिँ 15 देखि 20 सम्म त खर्च भइसकेको छ।
लाख, 15-20 लाख खर्च भइसक्यो। यस्तै सहयोगहरू जुटाएर त्यत्रो गर्नुभयो है?
हजुर, सहयोगहरू जुटाएर सर। अब हाम्रो पास त केही पनि थिएन सर, हामी त गरिब मान्छे, हामीसँग केही पनि थिएन। आफू सकेको थियो, दिनभरि अरूको काम गर्ने, अरू बेलुकी लिएर खाना दिने अवस्था हाम्रो छ र जीवन जीविका पनि त्यति नै साह्रो थिएन।
के काम गर्नुहुन्छ तपाईँले?
हामी डक्करमा काम गर्छौँ सर, यस्तै घर बनाउने, गाह्रो लगाउने, बारी किसानी काम।
घरमा कति सन्तान हुनुहुन्छ?
घरमा मेरो 9 जना छन्।
कता कता के के गर्नुहुन्छ?
अब अरू त बच्चाहरू सानै छन्, त्यो एउटा छोरा मात्रै बाहिर गएको छ, ऊ पनि यसको पिरले मैले सानै उमेरमा पठाइदिएको, अहिले 1 वर्ष जति भयो। अरू बुहारी घरमै छ, अरू परिवार छोरा केटाकेटी सबै घरमै छन्, त्यस्तो काम गर्ने जस्तो कोही पनि छैन। अरू सानै छन्, यस्ता साना मसिना बच्चाहरू छन्।
रमेश, चिला छ शरीर? ए हो र? खाना खायौ? दुख्छ, चिलाउँछ? ए, अनि तिमीले कहिले नुहाएको हो? नुहाएको हो कि नै? नुहाउँछौ? ए, मम्मी खै त? आमा खै? मम्मी खाटामा हुनुहुन्छ? ए, बाबा खै बाबा? बाबा त होइन, मेरो बाबा हो त्यो त। म दादा हो? ए, अनि भाइ खै त भाइ? खै सानो भाइ खै? ए, यो सानो भाइ हो? ए, दिदी खै त दिदी? छ कि छैन दिदी? छ? ए, मलाई चिन्छौ? को हो म? ए, म बाबा हो? मलाई बाबा भन्न्छन् भाइले। ल ठिक छ, म तिम्रो बाबा है। ल ठिक छ। अनि दुईटै खुट्टामा रड राखेको होइन?
सर, दुइटैमा रड राखेको।
यो पाकेको छ नि है, यस्तो पुरा घाउ बाहिर पुरै छाला निस्केको छ, अनि हड्डी नै निस्किए बाहिर देखिएको छ। खास के यो घरसित हो यस्तो भयो कि कस्तो?
यो सर यस्तो थियो कि यो यसको खुट्टा एकदम भङ्गो थियो। उहाँ अपरेसन गर्दाखेरि यसलाई एकदमै खुट्टा चाहिँ नि पिस पिस गरेर चाहिँ नि छोटा छोटा पिस गरेर चाहिँ नि भित्र रोड हालेर चाहिँ नि सिधा गरेको यो खुट्टा। त्यो कारणले चाहिँ यसको जहाँ जहाँबाट काटेको थियो त्यहाँको चाहिँ घाउ निको हुन सकेन र यसको लागि अब रकम बढी नै लागेको थियो त्यति बेला पनि, र अहिले पनि अब यसको रकम बढी नै लाग्छ, त्यो कारणले पनि लान सकेको छैन। पछि उहाँ गइसकेपछि सर 3 महिना 4 महिनासम्म ऊ अस्पतालमा बस्नुपर्छ, त्यति आवश्यकता छ। अब थोरै पैसाले अलि होला जस्तो 10-15 हजारले पुग्ने जस्तो अवस्था छैन। 40-50 हजार नभएसम्म यसलाई अस्पताल पुर्याउन सकिँदैन।
भनेपछि तपाईँको यो 40-50 हजार यो उपचारको लागि खर्च लाग्छ। भनेपछि हामी अस्ति हामीले दिएको 40 हजारले तपाईँ तयारी गर्दै हुनुहुन्थ्यो है?
हजुर, यो त्यो 40 हजारले म तयारी गर्न सक्दा म लान्छु नै भनेको थिएँ सर। अब यहाँको हाम्रो गाविसको अध्यक्ष हुनुहुन्छ, उहाँले भन्नुभयो यो बन्दको कारण आउनु सुरु भइरहेको छ, अहिले उहाँ जानको सम्भावना छैन भनेर भन्नुभयो। त्यो कारणले मैले अब लगिनँ र त्यो पैसाले चाहिँ मैले यहीँ इलाज गर्न सुरु गरेको पनि त्यो इलाजले केही न केही यसलाई हिँड्ने डुल्ने सम्म त पहिला त्यो सहयोग नआउँदै यो यस्तो गरेर हिँड्थ्यो भने अहिले लौरो टेकेर यो हिँड्न सक्ने भइसकेको छ।
के भन्न चाहनुहुन्छ अब बाँकी उपचारको लागि पैसाको जो कसरी के गर्दै हुनुहुन्छ अनि सहयोगको लागि अपिल कसरी के भन्न चाहनुहुन्छ?
मैले त सर अब के भन्ने, सकेसम्म आफ्नो यहाँ सक्दा छैन, हामी गरिब मान्छे अथवा दाजुभाइ देश विदेशमा भएका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको चाहिँ सहयोग, उहाँहरूको धर्म र उहाँहरूको आशीर्वादले कुनै रकम जुटेपछि र यो बच्चालाई यसो हिँड्ने डुल्ने गराइदिन सकेर उहाँहरूको आशीर्वादले चाहिँ यति अस्पतालमा मलाई यो खर्चको लागि सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, तपाईँले हाम्रो यो कार्यक्रम हेर्नुभएको छ। यसभन्दा अगाडि हामी केही महिना अगाडि कार्यक्रम सङ्घर्षको कथा मार्फत 40,000 पैसा बच्चाको उपचारको लागि भनेर हामीले यो परिवारलाई दिएका थियौँ र त्यो उपचारको खर्च केही उपचारमै खर्च भइसकेको भनेर चाहिँ उहाँको बुवाले हामीले भनिसक्नु भएको छ। अब केही उपचारको लागि फेरि पनि काठमाडौँ पुर्याउनु पर्ने र यो खुट्टाको नलीमा, यो नलीमा हड्डी बाहिर भित्रको हड्डी देखिएको छ र मासु पनि यता कुहिएको अवस्थामा, पिप बाहिर निस्केको अवस्थामा निकै नै हेर्दाखेरि नै आँगै श्रृङ्ग हुने खालको यो घाउ देखिएको छ। यसले गर्दा हामीले छिटोभन्दा छिटो केही पैसा सङ्कलन गरेर बच्चाको उपचारको लागि केही पैसा सहयोग गर्न सकियो, हामी सबै मिलेर केही सहयोग गर्न सकियो भने बच्चाको उपचार छिटोभन्दा छिटो निको हुनेछ, हामीलाई यो आशा छ।
हामीले धेरै पहल गरेको हो र यसभन्दा अगाडि पनि हामीले केही आर्थिक रूपमा पैसा सङ्कलन गरेर करिब 40,000 पैसा यो परिवारलाई बुझाएका थियौँ र त्यो पैसा चाहिँ त्यो तत्कालै उपचार गर्न नसकेको अवस्था भयो र बिचमा लकडाउनले गर्दा हस्पिटल पुर्याउन नसकेको कारण अझै केही समस्या भयो कि जस्तो लाग्छ मलाई। अब हामी चाहिँ बच्चाको उपचारको लागि तपाईँ हामी सबै जुटेर हामीले केही एक एक रुपियाँ सङ्कलन गरेर मात्र भए पनि बच्चाको लागि करिब 40-50 हजार पैसा सङ्कलन गर्न सकियो भने फेरि पनि बुवाले काठमाडौँ लानुहुन्छ है? लानुहुन्छ?
लान्छु नि सर। मेरो सहयोग चाहिँ यति भइदिएपछि यो बन्द खुलिसकेपछि त उसलाई लानको साह्रै नै आवश्यकता छ। अब उहाँ अस्पतालले बनेपा अपुगा बाल अस्पतालमा जाने लानुपर्छ, उहाँ 2-3 महिना बस्नु पनि पर्छ र यसको अपरेसन फेरि दोबारा गरेर यो रोड निकाल्नको लागि मलाई जानको साह्रो अवस्था छ।
हस् हुन्छ, तपाईँ यो कार्यक्रम हेर्नुभयो, तपाईँले आफ्नो ठाउँबाट तपाईँले सहयोग गरिदिनु होला र अन्य भाइको बाँकी भिडियो हेर्नको लागि हामीले कार्यक्रम सङ्घर्षको कथा यसभन्दा अगाडि नै प्रसारण गरिराखेका छौँ, त्यो भिडियो हेरिदिनु होला भन्दै यति बेला क्यामेराबाट मलाई मिठो साथ दिनुभयो साथी महेन्द्र कौशललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक नेपाली अजिलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।